भने बच्चा सबैजना बिदा भएर जान्थे, होस्टेलको बच्चा पनि जान्थे, अनि आनन्दले गर्थ्यो नि त, बिदा हुन्थ्यो। के हतार थियो? अब अहिले चाहिँ के ख्यास छ?
यो बारेमा चेतना लिनु पर्दैन।
हो, त्यही चेतनाको लागि पत्रकार साथीहरू आइराख्नु भएको छ।
यो हाम्रो आफैले भत्काउने, आफैले भत्काउने, अरूलाई भत्काउनु दिनु पर्दैन।
त्यसकारण म तपाईँहरू मिडिया मार्फत के भन्न चाहन्छु भने तपाईँको 35 दिनपछि 7 दिनको सूचना दिएको छ नि, त्यो टाइममा काम गरिसक्नुपर्छ।
हामीले उनले भत्काउँदाखेरि थुप्रो संरचना बिग्रिन्छ, हामीले नै भत्काएर चाहिँ उ गर्नुपर्छ भन्ने खालको छैन मानसिक।
अब म्यामलाई त यो कुरामा त
होइन, म्यामको कुरै होइन, म्याम होस् सर होस् कुरै छैन। मैले गल्ती गरेँ भने पनि सजाय पाउनुपर्छ, त्यसमा त कुरै छैन।
ठुलो तपाईँहरूलाई माया लागेन स्कुल भत्काउँदा? लाग्छ कि लाग्दैन तपाईँहरूलाई? आँखाबाट आँसु आउँछ कि आउँदैन तपाईँहरूलाई? भन्नुहोस् त, मेरो छोरा रुँदैछ।
अनधिकृत रूपमा बनिरहेका संरचना भत्काउने क्रममा आज पनि पुनः मेयर बालेन शाहको डोजर अनामनगर स्थित अक्सिडेन्टल स्कुलमा प्रवेश गरेको छ। दर्शकवृन्द नमस्कार, म निशान सारू मगर। यति बेला म काठमाडौँ महानगरपालिका अनामनगर स्थित यो अक्सिडेन्टल स्कुलको प्राङ्गणमा आएको छु।
फुटबल खेले, बच्चाको अनुहारमा हाँसो आयो, मुस्कान आयो, के नराम्रो गर्यो? बालेन शाहले पढेन स्कुल?
तपाईँ यहाँको टिचर है, फेरि पढाउनु भएको छ तपाईँहरूले बच्चालाई? अब जस्तो अरू व्यवसायले नि त्यस्तो गर्न खोज्ला नि सार्वजनिक जग्गामा फेरि।
कसले? कसैले सुन्नुहोस् न, होइन, कसैले पनि फ्री गर्दैन भाइ। यो पापी पेट छ, तपाईँले फ्री गर्नुभएको छ? तपाईँले यहाँ माइक लिएर हिँड्नुहुन्छ, तपाईँले फ्रीमा गर्नलाई हो? एक्जामको बेलामा दिँदा दिँदै हुन्छ। यो बच्चाहरूले सबै प्यारेसी त कति मन रोयो होला, बच्चाले खाजा खान आउँछ यो बच्चा।
तर कतिपयले त यहाँनिर हामीले देखिरहेको थियौँ होइन,
त्यो त मलाई थाहा भएन कतिपयले के गर्छ भाइ, थाहा भएन कि, तर तपाईँको मन रोएन, तपाईँको मन, तपाईँको भित्र मानवता छैन। तपाईँले सोचे 4 दिन दिनु, तपाईँ 4 दिनमा के गर्न सक्नुहुन्छ? यहाँ क्रान्ति ल्याउन सक्नुहुन्छ?
तर नियम कानुन भन्दा भावना ठुलो होइन होला नि त म्याडम।
खोला नियम कानुन कसको लागि बनेको? नियम कानुन पहिले कसले बनाएको भन्नुहोस् त, कसको लागि बनेको?
दर्शकवृन्द, यहाँका शिक्षकहरूले भन्नुहुन्छ हामीलाई खबरै नगरिकन विद्यार्थीको परीक्षा चलेकै अवस्थामा डोजर चलाइएको छ। कमसेकम 4 दिन वेट गरेको भए यो विद्यार्थीलाई डिस्टर्बेन्स हुने थिएन भन्ने उहाँहरू भन्नुहुन्छ। भने महानगर भन्छ हामीले पटक पटक सूचना जारी गरेका छौँ र उहाँहरूले अटेर गरिसकेपछि आज हामीले यो काम सञ्चालन गरेका हौँ।
नापी कार्यालयमा गएर हामीले नक्सा लिएर आएको छौँ, मगाएको छौँ। त्यो नक्साको भेरिफाई गरेका छौँ, हाम्रो प्राविधिकले भेरिफाई गरेको छ। भेरिफाई गरिसकेपछि नेपाल सरकारको नाममा जग्गा छ देखिसकेपछि हामी नाप्यौँ, डिमार्केसन गरेर डिमार्केसनको आधारमा हामी भत्काएको।
यो त स्कुलको भयो होइन, जस्तो यो
सर जस्तो यहाँ नारा जुलुस नै लाउनु भयो होइन, हाम्रो स्कुल विद्यार्थीले इक्जाम दिने बेलामा यस्तो गर्ने महानगरपालिकाले भन्दै नारा जुलुस लाने।
हेर्नुहोस् ल, तपाईँलाई एउटा कुरो के भन्छु, हामीले जति पनि अपरेसन चलाएको छौँ, तपाईँहरू मिडियाको साथीहरूले देख्नु भएको छ, बाना नबनाएको ठाउँ कहाँ छ त? ल कहीँ छ? सार्वजनिक रूपमा चाहिँ उहाँहरू एउटा शिक्षा दिने संस्था हो नि त। शिक्षा दिने संस्थाले चाहिँ सार्वजनिक ठाउँमा बस्नुहुन्छ कि हुँदैन उहाँले विचार गर्नुपर्छ कि पर्दैन? त्यो कुरा विचार नगरेर यहाँ स्थानीयहरूको चाहिँ धेरै पहिलेदेखिको चाहिँ प्रेसर हो, यो वर्षौँदेखिको प्रेसर हो यो। त्यो कुरा उहाँलाई थाहा थियो नि त। अहिले चाहिँ खालि मान्छेको पब्लिकको सेन्टिमेन्ट, बच्चाहरूलाई जोडेर तपाईँको एउटा एकछिन सेन्टिमेन्ट लिन खोज्ने र त्यो चाहिँ एउटा जुन कुरा छ त्यसलाई चाहिँ दाहिने बायाँ गर्न खोज्ने कुरा चाहिँ मलाई चाहिँ चित्त बुझ्दैन।
दर्शकवृन्द, यो भिडियो तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
ए ग्रेडको स्कुल भयो, सबैभन्दा ठुलो अन्याय अत्याचार ओपिएसले गरेको रहेछ यो संसारमा। नेपालको कानुन ओपिएसलाई मात्रै लागू हुँदो रहेछ। उहाँले टाइम पनि दिनुहुनु भयो, इक्जामको टाइम कति थियो भनेर सोधेर पनि गर्नु भएन। ठिक छ, कसैको सम्पत्ति हडेपर कोही अदम्बरी छैन भाइ, कसैले पनि सम्पत्ति खाँदैन, ढुङ्गामा खाँदैन, सबैले भात खान्छ। यही धरतीमा गाडे, यो धरतीमा कोही आकाशमा उड्दैन, बुझ्नुभयो? हामी सबै एक दिन माटोमा। एक्जामको बेलामा दिँदा दिँदै हुन्छ। यो बच्चाहरूले सबै प्यारेसी त कति मन रोयो होला, बच्चाले खाजा खान आउँछ यो बच्चा।
तर कतिपयले त यहाँनिर हामीले देखिरहेको थियौँ होइन,
त्यो त मलाई थाहा भएन कतिपयले के गर्छ भाइ, थाहा भएन कि, तर तपाईँको मन रोएन, तपाईँको मन, तपाईँको भित्र मानवता छैन। तपाईँले सोचे 4 दिन दिनु, तपाईँ 4 दिनमा के गर्न सक्नुहुन्छ? यहाँ क्रान्ति ल्याउन सक्नुहुन्छ?
तर नियम कानुन भन्दा भावना ठुलो होइन होला नि त म्याडम।
खोला नियम कानुन कसको लागि बनेको? नियम कानुन पहिले कसले बनाएको भन्नुहोस् त, कसको लागि बनेको?
हिजो वीर
यहाँनिर
कसको हितको लागि बन्नु नियम कानुन भन्नुहोस् न पहिले,
हस्पिटलको औषधि कार्यालय पनि भत्कियो वरिपरिको।
हजुर हजुर,
भन्नु।
जस्तो यहाँनिर धेरै कतिपयले त सार्वजनिक स्थल नै थियो भत्काउँदा ठिकै भयो भन्ने खालका प्रतिक्रियाहरू पनि आए त।
सार्वजनिक स्थलमा बच्चा कुदे हो, बच्चा कुदे, कुनै ड्रगिस्ट आएर त बसेन नि। साना बच्चाले यहाँ ब्याडमिन्टन खेले, मेरा साना बच्चाहरू खेले, फुटबल खेले, बच्चाको अनुहारमा हाँसो आयो, मुस्कान आयो। के नराम्रो गर्यो? बालेन शाहले पढेन स्कुल?
तपाईँ यहाँको टिचर है, फेरि पढाउनु भएको छ तपाईँहरूले बच्चालाई? अब जस्तो अरू व्यवसायले नि त्यस्तै गर्न खोज्ला नि सार्वजनिक जग्गामा फेरि।
कसले? कसैले सुन्नुहोस् न, होइन, कसैले पनि फ्री गर्दैन भाइ। यो पापी पेट छ, तपाईँले फ्री गर्नुभएको छ? तपाईँले यहाँ माइक लिएर हिँड्नुहुन्छ, तपाईँले फ्रीमा गर्नलाई हो?
यहाँको स्टुडेन्ट आफै खुसी भइरहेछ नि त।
युट्युबरले नभएका कुरा ल्याउँछ, तपाईँहरूको कसो लागि हो? पेटको लागि हो।
त्यसो भने तपाईँले अहिले बोलेको कुरा नहुने कुरा बोल्नु भएको छ, यो डाइरेक्ट भिडियो जान्छ।
यहाँको विद्यार्थी स्वयं खुसी भइरहेको नि त। यहाँको विद्यार्थी स्वयं बालेनले जे गरे एकदम ठिक गर्यो भनेर अघि इन्टरभ्यू दिँदै हिँडिरहेको।
कोही दुई चारजना ठिक हो, मैले पनि बेठी गरेँ भनेको हो। मैले के भनेको, हामीले के भने, शिक्षकलाई के छ अनुरोध भने, ए बाबा तपाईँहरूको नियमलाई अग्रसर गरेर हामी साथी बनेर तपाईँहरूको हस्टेमा हैसे बनेर जान्छौँ। तपाईँलाई के होइन, सुन्नुहोस् न, तपाईँ सुन्नु न त, सुन्नु न, मलाई टिचरमा म एउटा यो देशको नागरिक हुँ, म एउटा प्यारेन्ट्स हुँ।
जस्तो सिस्टर यहाँनिर तपाईँ टिचर है, तर यहाँको अरू टिचरहरू बोलिरहेको छैनन् नि, अरू टिचरहरूले त आवाज उठाइराख्नु भएको छैन नि, किन?
म्याम, मैले अहिले यहाँ बुझेअनुसार 25 वर्ष अगाडि नै तपाईँलाई वारेन्ट दिएर रहेछ नि त यो स्कुललाई।
मलाई थाहा छैन, म आएको 5-6 वर्ष भयो, 25 वर्षको मलाई थाहा छैन हिस्ट्री। बुझ्नुभयो?
यो सरकारी जग्गा भनेर 25 वर्ष अगाडि प्रमाणित भएको ठाउँ रहेछ म्याम।
बुझ्नुभयो? तपाईँ 25 वर्ष अगाडि थियो भने म कति वर्षको हुन्थ्यो होला, तपाईँ आफै सोच्नुहुन्छ मेरो अनुहार हेरेर, होइन?
अब तपाईँ सञ्चालिका होइन, तपाईँ एउटा टिचर भएर यसो
जस्तो सिस्टर,
म एउटा प्यारेन्ट्स हो, म एज अ टिचर मात्रै भने होइन, म एज अ प्यारेन्ट्स हो।
कुरा
तर मैले के तपाईँसँग के थियो भने, एउटा तपाईँसँग के अनुरोध थियो भने, जम्मा 4 दिन पर्खिदिएको भए तपाईँ डोजर आउनु या खोलै बनाउनु जे बनाउनु थियो तपाईँलाई फ्री थियो।
तर सिस्टर यहाँ स्कुलको चिन्ता तपाईँलाई मात्रै देखियो कि अरू टिचरहरू छैनन्?
अरूलाई पनि छ, छ नि।
खोइ त आवाज उठाएको छैन नि त, किन आवाज उठाउनुहुन्न? अन्यायमा पर्नु भएको छ भने किन आवाज उठाउनुहुन्न?
तपाईँले मलाई मात्रै अरूलाई चित्तलाई हेर्नुहोस् न, युनिफर्म लगाएको देख्नुहुन्न र चित्त
तर उहाँहरू चुप मौन धारण गरेर बस्नु भएको छ, किन?
उहाँहरूको पनि समर्थन छ।
समर्थन तपाईँ आवाज उठाउनु पर्यो उहाँहरूले पनि, यदि अन्याय पर्नु भएको छ भने।
सबैजना सुन्नुहोस् न, सबैजनामा सबै यो देशको सबै नागरिक बालेन हुन सक्छ।
यहाँ त तपाईँलाई मात्रै अन्याय।
थिएन, सूचना केही दिएको थिएन।
3 घन्टा अहिले 3 घन्टा मात्रै भयो सूचना दिएको, के पो हुन्छ? दुई चारजना मान्छेको भरोटेको लागेर स्कुल भत्काइदिने त।
यहाँसम्म सूचना पाउनु भएको छैन।
सही। 4 दिन कममा 4 दिन पर्खिदिएको थियो भने बच्चा सबैजना बिदा भएर जान्थे, होस्टेलको बच्चा पनि जान्थे, अनि आनन्दले गर्थ्यो नि त, बिदा हुन्थ्यो। के हतार थियो? अब अहिले चाहिँ के ख्यास छ?
अहिले भित्रपट्टि तपाईँको इक्जाम चलिरहेछ, स्टुडेन्टको
होइन, सेकेन्ड डे
चलिरहेछ नि,
चलिरहेछ इक्जाम।
एक्जामको
आज सेकेन्ड डे। बच्चाहरूको मानसिकता पनि अब यस्तो भयो,
मात्रै भएछ। इक्जाम दिँदै दिँदै
हो,
कसरी जाँच दिनु
महानगरले भत्काइदियो।
अब 13 बजे सकिन्छ एक्जाम, पर्खिँदा हुँदैन थियो, के जान्थ्यो महानगरले?
सक्छन् भन्नुहोस् त? तपाईँहरू आफै पत्रकार आफै हो, कसरी सक्छन् भन्नुहोस् त?
अहिले के यत्रो के गर्थ्यो यहाँनिर? अहिले तुरुन्तै गर्थ्यो, के गर्न सक्थ्यो? सक्दैन त, गर्दैन नि त।
सायद तपाईँहरूको पनि बच्चा बच्ची यहाँ पढेको होला नि, बच्चाहरूले भोलिदेखि
के गर्छ यहाँ अहिले तुरुन्त के गर्छ त?
तपाईँहरू टिचर भनेको समाज परिवर्तनको संवाहक हो, तपाईँहरूलाई थाहा हुन पर्थ्यो नि त यो।
कसरी एक्जाम दिन सक्छन् भन्नुहोस् न?
बच्चाको जन्माउने होला नि।
महानगरले पत्र पत्रिका मार्फत पहिले पहिले सूचना जारी गरेको थियो, मिडियाहरूमा खबर आएका थिए, तपाईँले कसरी पर्ने थियो बच्चाको एक्जाम कहिले राख्ने भन्ने कुरामा?
यहाँ सुन्नुहोस्, हामी सचेत भएर अग्रिम 2 वर्ष आजभन्दा धेरै वर्ष सचेत भएर यो कम्पाउन्ड यसरी घेरेर राखिदिएको थियो, तर यो हाम्रो निजी सम्पत्ति भएर यस्तो हुँदैन भन्ने थाहा थिएन। यो भत्किन्छ भनेको मात्र हुन्थ्यो नि, हामीले यहाँ त्यसमा चाहिँ तपाईँले कम्पाउन्ड गरेको यी सम्झिन्छ र यहाँ के बनाएको छ र? साना बच्चाहरू कुद्छन्, तपाईँहरू जस्तै साना बच्चा, तपाईँ जुन अहिले जुन ठाउँमा पुग्नु भयो, बालेन जुन ठाउँमा पुगे नि, यस्तै स्कुलमा पढेर पुगेको हो नि त। आज जुन रबाब देखाउनु भएको छ नि उहाँले, यही यस्तै स्कुलमा पढेर गर्नुभएको क्या उहाँले पनि कमसेकम
हो, तर एउटा विद्यालय समाज रूपान्तरणको संवाहक तपाईँ टिचरहरूले बुझ्नुपर्ने थियो नि त।
हो। हो, सुन्नुहोस् न, हामीले तपाईँले अहिले सूचना बालेन शाह आउनुभन्दा अगाडि त्यो सूचना सुनेको, त्यही भएर देख्नु भएन यो कम्पाउन्ड यसरी उयो गरिदिएको, हामीले बाउन्ड्री सेपरेट गरिदिएको थियो नि त।
25 दिन सूचना आएको थियो, तपाईँहरूको संरचना अवैध रूपमा पर्छ कि पर्दैन? हजुर, तर तपाईँको विद्यालय पनि पर्दो रहेछ नि त।
तर त्यो थाहा भएन नि त। तर अब त्यो अहिलेसम्म हामी के भन्छौँ भने हाम्रो विद्यालयको निजी सम्पत्ति हो भनेर हामीले अहिलेसम्म दाबी गरेको अहिलेसम्म त्यही नै थियो। अहिलेसम्म अहिले जुन आज अघि भर्खर आएर जुन नक्सा त्यसले मात्रै यो पर्छ भन्ने भने त्योभन्दा अगाडिको नक्साले त दुईटा नक्साले त यति नै मात्रै पर्छ नि। खै कहाँ अतिक्रमण गऱ्यौँ? तपाईँले कहाँ देख्नुभयो?
होइन, अतिक्रमण सुन्नु सुन्नु म्याडम सुन्नु,
होइन, अहिले थाहा भएन त्यो मलाई, सरकारको कानुन सरकारले जानुन्, I don't know है, थाहा छैन मलाई। जुन योभन्दा अगाडिको अघि आउनुभन्दा अगाडिको जुन नक्सा थियो नि, जुन सुन्नुहोस् न तपाईँले, जुन अगाडिको अहिले भर्खर आएको जुन तुरुन्त नक्सा थियो नि, त्यसमा चाहिँ 81 खोला बढेर आयो नि त।
विद्यालय त विद्यालय सुन्नु न सुन्नु, विद्यालय आफ्नो
त्योभन्दा अगाडिको दुईटा नक्सा त हामीसँग छ, I don't know, थाहा छैन।
81 खोला किन बढ्यो?
त्यो त सरकारले बढायो, खोला आफै बढ्यो, I don't know.
शिक्षकहरू त झन् अपडेट हुनु पर्यो नि त, डे टु डे इन्फर्मेसन अपडेट हुनु पर्यो, के भइरहेछ कस्तो नियम आइरहेछ भन्ने कुरामा तपाईँहरू पनि त्यतिकै अपडेट हुनु पर्यो नि म्याडम, होइन र?
अब त भइरहेछ,
अपडेट भइरहेको कसरी भत्किन्छ त?
अब कसरी भन्छ? अब।
नापी कार्यालयमा गएर हामीले नक्सा लिएर आएको छौँ, मगाएको छौँ, त्यो नक्साको भेरिफाई गरेका छौँ।
हाम्रो प्राविधिकले भेरिफाई गरेको छ। भेरिफाई गरिसकेपछि नेपाल सरकारको नाममा जग्गा छ देखिसकेपछि हामी नाप्यौँ, डिमार्केसन गरेर डिमार्केसनको आधारमा हामी हटाएको।
यो त स्कुलको भयो होइन, जस्तो यो
सर जस्तो यहाँ नारा जुलुस नै लाउनु भयो होइन, हाम्रो स्कुलको विद्यार्थीले इक्जाम दिने बेलामा यस्तो गर्ने महानगरपालिकाले भन्दै नारा जुलुस लाने।
हेर्नुहोस् ल, तपाईँलाई एउटा कुरो के भन्छु, हामीले जति पनि अपरेसन चलाएको छौँ, तपाईँहरू मिडियाको साथीहरू देख्नु भएको छ, बाना नबनाएको ठाउँ कहाँ छ त? ल कहीँ छ? सार्वजनिक रूपमा चाहिँ उहाँहरू एउटा शिक्षा दिने संस्था हो नि त। शिक्षा दिने संस्थाले चाहिँ सार्वजनिक ठाउँमा बस्नुहुन्छ कि हुँदैन, उहाँले विचार गर्नुपर्छ पर्दैन? त्यो कुरा विचार नगरेर यहाँ स्थानीयहरूको चाहिँ धेरै पहिलेदेखिको चाहिँ प्रेसर हो, वर्षौँदेखिको प्रेसर हो यो। त्यो कुरा उहाँलाई थाहा थियो नि त। अहिले चाहिँ खालि मान्छेको पब्लिकको सेन्टिमेन्ट बच्चाहरूलाई जोडेर तपाईँको एउटा एकछिन सेन्टिमेन्ट लिन खोज्ने र त्यो चाहिँ एउटा जुन कुरा छ त्यसलाई चाहिँ दाहिने बायाँ गर्न खोज्ने कुरा चाहिँ मलाई चाहिँ चित्त बुझ्दैन।
होइन, परीक्षा त चलिरहेको छ नि सर, यो परीक्षा त ऊ होइन।
अर्को कुरा जस्तो यो 25 आना होइन 25 रोपनी जग्गा छ यहाँ चाहिँ सरकारी होइन सर, अब कसरी गर्नु?
मैले भन्ने सकेँ त अहिले 30 रोपनी कुरा आयो, यहाँ स्थानीयहरूले त्यो भनिरहनु भएको छ। त्यो डकुमेन्टहरू हामीले भेरिफाई त गर्नु पऱ्यो नि त। डकुमेन्टहरू भेरिफाई गरिसकेपछि जहाँ जहाँ चाहिँ त्यो सार्वजनिक अतिक्रमण भएको छ त्यसको त हटाइहाल्छौँ नि हामी।
हटाउनुहुन्छ।
तर हामी हेर्नुहोस् गर्दाखेरि फेरि दुधका दुध पानीको पानी भएर हामी काम गर्छौँ।
जस्तो योभन्दा पारी अर्कै पर्यो, धोबी खोला पर्यो होइन, यसलाई पनि पछिल्लो समय मिडिया सञ्चार माध्यमहरूले अलिकति बढी कभरेज गरेको ठाउँ हो। त्यहाँ चाहिँ झन्डै 10 तला 10 तला 8 तला घरहरू चाहिँ सरकारी जग्गामा बनेको ठाउँ भनेको छ। अब त्यहाँ एक्सन कहिले रहन्छ
अब के मैले अघि नै भने तपाईँहरूलाई, त्यो चाहिँ नापजाँचको प्रक्रिया चलिरहेको छ। नापजाँचको प्रक्रिया चलिसकेपछि क्लियर के हो, नक्साको चाहिँ भेरिफाई गर्न नापजाँच गरिन्छ। नापजाँच गरिसकेपछि त्यसको नापजाँचको प्रक्रिया पुरा भइसकेपछि सुरु भइहाल्छ। यसमा त कुनै दानीमा कुरै छैन नि।
यहाँ बुझ्न खोजेको के भने अहिले इक्जामै चलिराखेको छ भनेर भन्नु त तपाईँले आएर देख्दाखेरि विद्यार्थीहरू क्लास पनि थियो, के हो यो?
होइन, यस्तो हो, उहाँले मलाई मैले के भन्छु भने हामी अन्तर्यामी भगवान् हो, के चलेको छ भनेर होइन नि।
होइन?
उहाँले चाहिँ एक्जाम चलेको भने बाना कुराहरू, एक्जाम पनि चलायो होला, उहाँको स्कुलको व्यवस्थापनले व्यवस्था गर्नु पर्दैन, त्यो कुरा जोडिरहने हो। सार्वजनिक जग्गा अतिक्रमण गरेर बस्ने अनि दाहिने बायाँ कुरा गर्ने अन्य कुरा जोड्ने यो कहाँ न्यायोचित हुन्छ भन्नुहोस् त? यसरी कसरी अगाडि बढ्न सक्छ?
तपाईँहरूले सरकारी पो भत्काउनु भएको छ त, अरू त क्लास छ नि त होइन, त्यसलाई एडजस्ट
होइन, हामी त त्यही त जहाँ चाहिँ उहाँ सार्वजनिक अतिक्रमण भएको छ त्यो मात्र भत्कायो, उहाँको छ नि अरू बिल्डिङ छ नि। हामी व्यक्तिको जग्गामा कहीँ पनि हामी फेरि के भनेको छौँ भनेदेखि व्यक्तिगत जग्गामा चाहिँ हामीले नगइदिने सूचना पनि जारी गरेका छौँ नि त। नक्सा पास नभएको छ भने पनि नक्सा पास गर्नुहोस् भनेर नगइदिएको सूचना जारी भएको छ हाम्रो महानगरपालिकाबाट। त्यस कारणले गर्दाखेरि यो चाहिँ यी सबै बहानाबाजी हुन्। हामीले हेर्नुहोस् यही स्टाइलले हामी अगाडि बढ्छौँ, दाहिनेमा कुरै छैन।
हस्, thank you sir.
धन्यवाद।
बिल्डिङ होइन त यो। इक्जाम भइरहेछ बच्चाको, इक्जाम सिद्धिएर गरिदिएको थियो।
त्यो सामान झिक्न पाउनु भएन तपाईँहरूले?
सामान झिक्न पाइएन।
हेर्नुहोस् न, तपाईँहरू गएर हेर्नुहोस् न, सामान हामीलाई सोध्नुभन्दा त्यहाँ गएर हेर्नुहोस् न तपाईँहरूले।
त्यो जानुहोस् न त्यहाँ खेलाउन सबै
त्यो पेन्सिकसहरू बोकेर हिँड्नुपर्छ नगरपालिकाले, यत्रो काम गर्न हिँडेको
बच्चाहरूको त्यत्रो सामानहरू छ त्यहाँ।
सबै त्यहीभित्र छ।
बालबालिकाहरूको अधिकार हनन भयो कि यो।
तपाईँहरूलाई सूचना आएको थियो होला नि त।
हामी जान्दैनौँ, तर सामान चाहिँ झिक्नु पर्ने, पाइनु पर्ने नि हो नि।
होइन, सूचना आयो त यही टाइममा आउँछ भन्ने थिएन नि त।
एक्जाम चलिरहेछ होइन, 4-5 दिनपछि एक्जाम सकेर गरेको भए पनि त्यस्तै कुरा हुन्थ्यो।
तपाईँ चाहिँ महानगरलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई पहिलेदेखि नै यहाँ देख्नु भएन, यहाँको स्थानीय मान्छेहरूले भनेको सुन्नु भएन। पहिलेदेखि चाहिँ इस्यु हो, सार्वजनिक अतिक्रमण गरेको सार्वजनिक रूपमा प्रयोग गर्नु पऱ्यो, साझा रूपमा प्रयोग गर्नु पऱ्यो भने तपाईँ सुन्नु भएको छैन? सुन्नु भएको छ त।
सर, त्यति हुँदा हुँदै नि कहिलेकाहीँ चाहिँ नियम कानुनभन्दा पनि मानवीयताको हिसाबले, आवश्यकताको हिसाबले नि कहिलेकाहीँ त्यो ढङ्गले पनि व्यवहार गर्न सकिन्थ्यो कि भन्ने कुरा चाहिँ कतिको महत्त्वपूर्ण, त्यो पनि महत्त्वपूर्ण होइन र सर?
हामीले पनि होइन, तपाईँले होइन, यसो यसो सुन्नु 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 सुन्नु, यो तपाईँले आवश्यकताको सिद्धान्तको आधारमा हामी ठोकेका हो। धन्यवाद।
ल।
हामीले भनेको
उहाँलाई पहिलेदेखि यहाँ देख्नु भएन, यहाँको स्थानीय मान्छेहरूले भनेको सुन्नु भएन। पहिलेदेखि चाहिँ यो इस्यु हो, सार्वजनिक अतिक्रमण गरेको, सार्वजनिक रूपमा प्रयोग गर्नु पऱ्यो, साझा रूपमा प्रयोग गर्नु पऱ्यो भने तपाईँ सुन्नु भएको छैन? सुन्नु भएको छ त।
सर, त्यति हुँदा हुँदै नि कहिलेकाहीँ चाहिँ नियम कानुनभन्दा पनि मानवीयताको हिसाबले, आवश्यकताको हिसाबले नि कहिलेकाहीँ त्यो ढङ्गले पनि व्यवहार गर्न सकिन्थ्यो कि भन्ने कुरा चाहिँ कतिको महत्त्वपूर्ण, त्यो पनि महत्त्वपूर्ण होइन र सर?
हामीले पनि होइन, तपाईँले होइन, यसो यसो सुन्नु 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 सुन्नु, यो तपाईँले आवश्यकताको सिद्धान्तको आधारमा हामी ठोक्या हो। धन्यवाद।
ल
खालको चाहिँ अरू मान्छेले चाहिँ यो बारेमा चेतना लिनु पर्दैन।
हो, त्यही चेतनाको लागि पत्रकार साथीहरू आइराख्नु भएको छ।
यो हाम्रो आफैले भत्काउने, आफैले भत्काउने, अरूलाई भत्काउनु दिनु पर्दैन।
त्यसकारण म तपाईँहरू मिडिया मार्फत के भन्न सक्छु भने, चाहन्छु भने तपाईँको 35 दिनपछि 7 दिनको सूचना दिएको छ नि, त्यो टाइममा काम गरिसक्नुपर्छ।
हामीले यिनले भत्काउँदाखेरि थुप्रो संरचना बिग्रिन्छ, हामीले नै भत्काएर चाहिँ ऊ गर्नुपर्छ भन्ने खालको छैन मानसिक।
अब म्यामलाई त यो कुरामा त
होइन, म्यामको कुरै होइन, म्याम होस् सर होस् कुरै छैन। मैले गल्ती गरेँ भने पनि सजाय पाउनुपर्छ, त्यसमा त कुरै छैन।
हो,
ठुलो क्राइमले मान्छेले मारेको ओपिएसले सार्वजनिक युज गरे।
चाडपर्व नियम।
नापियो यो 56 साल पछि। अनि यहाँ सुन्नु न सर, एउटा ठिक छ, ल म माने आधाकै अझै मान्ने होइन।
6-7 ल हेर्नु, नयाँ नापिलाई मान्नु पऱ्यो नि हामीले।
सुन्नु, अनि होइन म माने सुन्नु न, नयाँ नापी सुन्नु, नयाँ नापी सुन्नु।
यो किताब हामीले गरे होइन, यो हामीले गरे होइन, यो त नापिला सोध्नुहोस् होइन।
अब यहाँबाट गएर त पनि अहिले कहाँबाट यहाँ मात्रै खोलो बढो भन्नु त
यो तपाईँले यो किताब 200 कति 261 होइन, यो 261 अहिले नेपाल सरकारमा आइसक्यो।
त्यो त हामीसँग जग्गा कहाँबाट छ त? हो, 261।
यो, अनि हामीले त
यो 261 नेपाल सरकारको।
अनि कसरी यो चाहिँ अलि आएको छ?
त्यो त नापिला सोध्नुहोस्।